चन्दन अक्षता फुल लिएर हात जोड्नु। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैसँग पद क्रमोपनिषदैर्गायन्त्यं सामगाः। ध्यान वसुतगतेन मनसा पश्यन्ति योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चितो ज्वलपभुः शुक्लाम्बरा मालिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकाधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मितजेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमं। नारायणं नमस्कृत्य नरचैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अथ चतुर्दशोऽध्याय। कुमारजी गर्नुहुन्छ, हे कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि पार्वतीले स्वस्थानीको प्रसाद अक्षता पुष्प यज्ञसूत्र रोरी पान सुपारी सगुन समेत सबै आठ आठ वस्तु ल्याएर शिवजीलाई दिई दण्डवत गरेर भनिन्, हे भगवान, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर मेरो इच्छा पूर्ण भयो। अत संसारका अनेक दुखी व्यक्तिलाई यस व्रतको उपदेश दिएर उद्धार गर्न पाए असल हुने थियो। फेरि यस संसारमा कति दरिद्री छन्, कति दुखी छन्, कोही पापी छन्, कसैको सन्तान छैनन्, कसैका पुरुष छैनन्। यस्ता अनेक कष्टबाट यस व्रतद्वारा पुरा हुने न थिए भन्ने इच्छा छ। त्यति सुनेर महादेव भन्नुहुन्छ, हे पार्वती, तिम्रो परोपकारको भावना जानेर म प्रसन्न भएँ। यस कामको लागि अश्वत्थामा ऋषिलाई ढाकेर पहिले रसातल पातालमा पठाऊ। पार्वतीले हवस् भनेर उनलाई डाक्न पठाइन्। अनि अश्वत्थामा ऋषि आएपछि आफूलाई विष्णु भगवानले बताएको पूजाविधि बताएर भनिन्, त्यहाँ जो दुखी छन्, जो दरिद्री छन्, जसका स्त्री छैनन्, कसैका सन्तान छैनन्, तिनलाई यो व्रत गराउनु भनी पठाइन्। अश्वत्थामा पार्वतीलाई प्रणाम गरेर त्यहाँबाट रसातल पातालमा गए। अनि यता पार्वतीको परीक्षा लिनका निम्ति महादेव कसैले नदेख्ने स्थानमा गई लुक्नुभयो। महादेवलाई नदेख्ने पार्वतीले निकै बेर खोजिन् र काहीँ भेट्न सकेनन् र सोधिन्, हे नाथ, हजुर त मलाई छलेर किन लुक्न जानुभयो? म राम्री छैन कि, मन परिन कि, किन हो? महादेवले केही उत्तर नदिई अब वनविहार गर्न जान्छु भनेर निश्चय गरेर अन्तर्ध्यान भई श्लेष्मान्तक वनमा गएर किराँतीको रूप धारण गरेर शिकार खेल्न लाग्नुभयो। फेरि शिवजीलाई नदेखेर पार्वतीले मनमा दिक्क मानी ध्यान दृष्टिले विचार गर्दा सबै थाहा पाइन् र एउटी अत्यन्त राम्री किराँतिनीको रूप धारण गरी त्यही श्लेष्मान्तक वनको एउटा ठुलो वृक्षमुनि गएर बसिरहन्। शिवजी पनि शिकार खेल्दै त्यहीँ आइपुग्नु भएर किराँतिनी रूप पार्वतीलाई देखेर मोहित भई सोध्न लाग्नुभयो, सुन्दरी, तिमी देवकन्या, यक्षकन्या, नागकन्या वा अप्सरा को हो? मेरो विचारमा त तिमी जस्ती राम्री यो संसारमा हुनु असम्भव छ। फेरि जब वन जन्तुको भय नमानी यस्तो घनघोर जङ्गलमा एक्लै किन आयौ, मलाई भन। किराँत रूप शिवको त्यस्तो कुरा सुनि बायाँ र दायाँ हातमा धनुष त्रिशूल लिने सर्पका गहना लगाउने भयङ्कर मूर्ति किराँततिर फर्केर कटाक्षयुक्त नेत्रले हेर्दै पार्वती भन्दछिन्, हे किराँत, म यहाँ बसेको निकै वर्ष बितिसक्यो। फेरि सदैव जङ्गलमै बस्ने म किराँतिनी हुनाले वनका जन्तुको डर पनि लाग्दैन, तपस्या गरिरहेकी छु। त्यतिकैमा साँझ पर्न लाग्यो र किराँतले भने, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु, अत दुवैजना यहीँ बसौँ। किराँतीले उत्तर दिइन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस। यो वनको एकान्त स्थानमा रात्रिको बेलामा फेरि राम्री स्त्री जाति देखेपछि पुरुषले मनको वेग रोक्न सक्दैनन्, त्यसकारण एक स्थानमा बस्नु उचित छैन, तिमी अन्तै बस। तिनको बात सुनि किराँतले भने, हे सुन्दरी, म त्यस कुराको तिमीले चिन्ता गर्नु पर्दैन, पर स्त्रीको म स्पर्शै गर्दिनँ। त्यो सुनि पार्वतीले स्वीकार गरिन् र अनि दुवैजना त्यहीँ बस्दा बस्दा निकै दिन बितेपछि यसरी कति दिन निर्वाह गर्ने हो भने आकाशवाणी भएर झैँ गरेर पार्वतीले भनिन्, हे ईश्वर, हजुर यसै गरी वनविहार गरेर बसी रहनुभयो भने हाम्रो कसरी रक्षा हुन्छ? हजुर नहुँदा हामी सबै अमरगण दुखी छौँ, कैलाश शून्य छ, अत हाम्रो रक्षा गर्नुहोस्। शिवजीले यस्तो आकाशवाणी सुनेर म यहाँ आएको कसैलाई थाहा थिएन, यो बोल्ने को होला भनी चारैतिर हेर्नुभयो। पछि देवताहरूले भनेका होलान् भन्ने अनुमान गरी किराँतिनीलाई खोज्दै वृक्षमुनि आउनुभयो। तर त्यहाँ पनि नदेखेर खोज्न लाग्नुभयो। वृक्षमुनि चढेर फल टिप्न लागेकी किराँतिनीलाई अकस्मात देखेर शिवजी भन्नुहुन्छ, हे सुन्दरी, तिमी कता गएकी थियौ? म तिमीलाई निकै बेरदेखि खोजिरहेको छु। किराँतिनीले भनिन्, हे किराँत, भोक लागेर फलफुल खोज्न लागेकी हुँ, कहीँ गएकी छैन। त्यति सुनेपछि चन्द्र पूर्णचन्द्र जस्तै सुन्दरी किराँतिनीलाई देखेर खप्न नसकी शिवजी समात्न भनेर लम्के। अनि किराँतिनी भन्दछिन्, हे किराँत, के तिम्रो धर्म यही हो? मैले महादेव बाहेक अरूलाई स्वामी मान्ने छैन भन्ने प्रतिज्ञा गरेर यहाँ तपस्या गरिरहेको छु। तिमीले मानेनौ भने श्राप दिएर हत्या गरी मर्नेछु। पार्वतीको यस्तो कुरा सुनेर शिवजीले आज्ञा भयो, हे सुन्दरी, म नै महादेव हुँ। म बिहान वनविहार गर्न यहाँ आएको हुँ, नपत्या हेर भनी ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि किराँतिनीले दण्डवत गरेर भनिन्, हे भगवान, अब कन्यादान लिन मेरा पिता माता कहाँ हिँड्नुहोस्। अनि शिवले स्वीकार गरेर किराँतिनीको पछि लागि जानुभयो। जाँदा जाँदा हिमालय पर्वत कहाँ पुगेपछि यिनी पार्वती पो रहेछन् भन्ने थाहा पाएर अत्यन्त लज्जित भएर शिवजी त्यहाँबाट पनि अन्तर्ध्यान भई श्रेष्मान्तको वनमा किराँतेश्वरको रूपमा बस्नुभयो। पार्वतीले ध्यान दृष्टिद्वारा सबै जानेर आफू पनि बागमतीमा स्नान गरी किराँतेश्वर शिवलिङ्गको पूजा गरेर त्यहीँ तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेकी हुनाले त्यस घाटलाई गौरीघाट पनि भन्दछन्। जो मनुष्य गौरीघाटमा स्नान गरी किराँतेश्वरको दर्शन गर्दछन् तिनका सम्पूर्ण पाप नाश भएर कैलाशमा बस्न पाउनेछन्। हे अगस्त्य मुनि, त्यसपछि पार्वतीको तपस्याले प्रसन्न भई महादेवले आफ्नो रूप दर्शन दिनुभयो। अनि प्रसन्न भएकी पार्वती बिन्ती गर्छन्, हे नाथ, मलाई किन यसरी कष्ट दिनुहुन्छ? मैले केही बिराएकी पनि छैन, क्षमा गर्नुहोस्। तिनको कुरा सुनेर प्रसन्न भएका शिव पार्वती त्यहाँबाट हिमालय कहाँ पुगे। छोरी ज्वाइँ आएकोदेखि पर्वत राजाले प्रसन्न भएर पूजा सेवा गरे। 4-5 दिन त्यहाँ बसेपछि अब कैलाश जानुपर्दछ भनी महादेवले हिमालयसित बिदा माग्नुभयो। अनि गिरिराज हात जोडेर भन्दछन्, हे शशि शेखर, निमिख मात्रमा सृष्टि स्थिति प्रलय गर्ने हजुरलाई कोटि कोटि नमस्कार छ, गर्ने हजुरलाई कोटि कोटि नमस्कार छ। हे भवानी शङ्कर, लक्ष्मी नारायणले समुद्रको घर जाँदा जस्तो आनन्द भएको थियो, आज मलाई छोरी ज्वाइँ मेरो घरमा राज गर्नाले त्यस्तै प्रसन्नता प्राप्त भयो। हे प्रभु, समुद्र मथनमा निस्केको कालकुट विषपान गरेर नीलकण्ठ हुनुभयो भएको हजुरलाई कोटि कोटि नमस्कार छ। त्रिपुर सुरलाई नाश गर्नाले त्रिपुरारी नाम भएकै हे विश्वम्भर, यम, इन्द्र सब हजुर नै हुनुहुन्छ। सत्व रज तम त्रिगुण र गुणातीत पनि हजुर नै हुनुहुन्छ। हे जगदीश्वर, आदि मध्य अन्त्य नभएका अनन्त रूप हजुरलाई कोटि कोटि नमस्कार छ। हजुरको गणनाथ गर्न ब्रह्मा शारदा र शेषले पनि नसकेको म अज्ञानीले के सकौँला? अत मेरो रक्षा गर्नुहोस् हे प्रभु, हजुरलाई कोटि कोटि नमस्कार छ। हिमालयको यस्तो स्तुतिले प्रसन्न भएका शिवजीले हँसिलो मुख पारेर आज्ञा भयो, हे गिरिराज, तिम्रो भक्तिले म प्रसन्न भएँ, तिम्रो इच्छा छ, इच्छा पूर्ण हुनेछ भनी पार्वतीलाई साथमा लिएर कैलाश जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगत्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथायां शिव कैलाश गमनम नाम चतुर्दश। कथा सकिएपछि चन्दन अक्षता फुल लिएर हात जोड्ने। उपनयतु मङ्गलवः सकल जगन मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नमः। नलनी नलिन दलनी भोक्षेण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सास्यशालिनी देशोऽयं शुभरहितो भ्रमणः सन्तु निर्भयः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीरवरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयतत। ओम श्री स्वस्थानी देव्यै नमः।